ACC Under 16 East Zone Cup cricket खेल्न मलेसिया प्रस्थान गर्ने नेपाली टोलीको बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज काठमाडौँको मुलपानीमा विशेष कार्यक्रमका बीच बिदाई गरेको हो। बिदाई कार्यक्रममा बोल्दै क्यानका कोषाध्यक्ष पदमबहादुर खड्काले टिम सन्तुलित र आशाजनक रहेको बताउँदै सफलताको शुभकामना दिएका थिए। त्यस्तै टोलीका मुख्य प्रशिक्षक दिपेन्द्र बहादुर चन्दले टिमको तयारी एकदम सशक्त रहेको बताउँदै जिल्ला स्तरीय प्रतियोगिता हुँदै राष्ट्रिय स्तरसम्मको छनौट प्रक्रियाले ठूलो फाइदा पुगेको उनले बताएका छन्। त्यसैगरी कप्तान विपिन शर्माले पनि टिमको आत्मविश्वास र समन्वय उत्कृष्ट रहेको भन्दै देशका लागि उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य रहेको बताएका छन्। मलेसियामा आयोजना हुने यस अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालसहित 10 टोलीको सहभागिता रहेको छ। 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल समूह एमा रहेको छ र नेपालसँगै नेपालको समूहमा जापान, भुटान, सिङ्गापुर र इन्डोनेसिया रहेका छन्। त्यसैगरी समूह बीमा आयोजक मलेसिया, हङकङ, माल्दिभ्स, थाइल्यान्ड र म्यानमार रहेका छन्। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्, जसको फाइनल खेल असार 21 गते हुनेछ। प्रतियोगिता यही आइतबारबाट सुरु हुनेछ, जसमा नेपालले आफ्नो पहिलो खेल आइतबार नै सिङ्गापुर विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। त्यस्तै जापानसँग मङ्गलबार, इन्डोनेसियासँग अर्को आइतबार र समूह चरणको अन्तिम खेल भुटानसँग खेल्नेछ। नेपाली टोलीको छनौट गत साता सुर्खेतमा सम्पन्न टिभी शाह मेमोरियल अन्डर 16 राष्ट्रिय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शनको आधारमा गरिएको थियो। विगतमा नेपाल यस प्रतियोगिताको अघिल्ला तिनै संस्करणमा च्याम्पियन बन्दै अपराजित रहँदा यसपटक पनि उक्त यात्रालाई निरन्तरता दिने टोलीको लक्ष्य रहेको छ। नेपाली टोलीको नेतृत्व विपिन प्रसाद शर्माले गर्नेछन् भने सूर्यांशु कोइराला टोलीको उपकप्तानीको भूमिकामा रहेका छन्। त्यसैगरी नेपाली टोलीमा परिमार्जन यादव, सिंहांश बजगाई, रौनक श्रीवास्तव, अभय यादव, सचिन भट्ट, सुगम बुढाथोकी, सुयोग भट्टराई, सुशील रावल, शुभम खनाल, प्रसिद्ध जैसी, जोय थापा र रोशन शाही रहेका छन्।